यहाँहरू सबैलाई पहिला नमस्कार चढाउन चाहन्छु, सबैलाई अभिवादन गर्न चाहन्छु। आजको यो विशेष कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम नै मानौँ यसलाई। उमेरले 100 वर्ष पुग्नु मान्छेको लागि हो भने बडा कष्टदायी हुन्छ, निकै साह्रो पर्छ। एउटा संस्थाले तर 100 वर्ष हामीले देख्दा त सजिलै पार गरेर यहाँ आइपुगेको जस्तो मलाई लागिरहेछ। र यो संस्था जो नेपाली साहित्य सम्मेलन दार्जिलिङले 100 वर्षको शतवार्षिकी पालन गर्नका लागि यहाँ जुन कार्यक्रमको आयोजना गरिरहेछ र आजको कार्यक्रममा विशेष सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई यहाँहरूले हृदयबाट निमन्त्रणा गरेको थियो। यहाँहरूको हृदयबाट गरेको निमन्त्रणालाई उहाँले पनि हृदयकै कुनाबाट नै समर्थन व्यक्त गर्नुभएको हो, त्यो मलाई थाहा छ। किनभने त्यो निमन्त्रणाको कुराहरू मैले पनि उहाँलाई पुर्याउने कोसिस गरेको हुँ। यहाँहरूले जो संस्थाले विशेष गरेर मसित सम्पर्क गर्दै नै उहाँलाई निमन्त्रणा गर्ने पनि गर्यो र मैले पनि गरेँ र यहाँहरूको मार्फत पनि उहाँलाई निम्तो पुगेको हो। अहिले हामीलाई पनि हतारो छ, मलाई पनि केही हतारै जस्तो भइरहेको छ, किनभने हामी हाम्रो राज्य सिक्किमको 50 वर्षको स्वर्ण जयन्ती मनाइरहेका छौँ र यो स्वर्ण जयन्ती मनाउने क्रममा सम्माननीय मुख्यमन्त्री महोदयको लगत्तै दिल्लीमा पनि भ्रमण भएर प्रधानमन्त्रीज्यूको यही आउँदो 29 तारिक सिक्किममा आउने निदो भएको हुनाले गर्दाखेरि उहाँलाई पनि भेट्न पर्ने, औपचारिकता पुरा गर्न पर्ने अनि केन्द्रीय मन्त्रीज्यूहरूसित पनि सम्पर्क गर्न पर्ने, नीति आयोगको पनि हिजै मात्र बैठक अनि यस्ता खालका धेरैवटा कार्यक्रमहरू दिल्लीमा यही बेलामा परेको हुनाले उहाँको उपस्थिति हुन सकेन। म यस विषयमाथि अघि यहाँ कुरा भएको थियो, मुख्य अतिथि विहीन कार्यक्रम भनेर, अनि उहाँले चाहेर पनि सोचेर पनि विचार गरेर सबै तपाईँहरूलाई समर्थन गरेर पनि आउन सक्नु भएन। अनि मलाई उहाँले एउटा प्रतिनिधिको रूपमा तपाईँ जानु भनेर मलाई उहाँले निर्देशन दिए बापत म तपाईँहरूको समक्षमा उपस्थित छु। म मुख्यमन्त्रीको सम्पूर्ण कुराहरू र उहाँले भन्ने कुराहरू त म भन्न सक्दिनँ, किनभने उहाँले जुन कुरा दिनुहुन्छ, जुन कुरा वचन दिनुहुन्छ, त्यो सबै वचन त म भन्न सक्दिनँ। तर पनि म यहाँ पुगेर तपाईँहरूले मुख्यमन्त्रीलाई जुन तरिकाको मनदेखि सम्वर्धना र सम्मान व्यक्त गर्नुभएको छ उहाँको अनुपस्थितिमा, त्यसलाई म सोझै कहीँ दायाँ बायाँ कतै सानो ठुलो नबनाइकन जस्तोको तस्तै दुरुस्त म उहाँकोमा पुर्याउने तपाईँहरूलाई वचन दिन चाहन्छु। सम्माननीय मुख्यमन्त्री महोदयको अनुपस्थिति यहाँहरूलाई अवश्य पनि खल्लो लाग्यो, तर पनि तपाईँहरूकै दार्जिलिङको सांसदको उपस्थितिले त्यसलाई धेर थोर पुरा गरेको मैले महसुस गरेँ र उहाँ गइसक्नु भएको छ। यसरी नै नेपाली साहित्य अन्य मैले सुनेको थिएँ, मैले कार्डमा पनि हेरेको थिएँ, यहाँका विधायक निरज जिम्बाज्यू पनि आउनुहुँदैछ अनि उहाँको पनि उपस्थिति हुन सकेन, अनि सभासदज्यू पनि आउनुहुँदैछ, उहाँ पनि उपस्थित हुन सक्नु भएन। अनि यहाँ साहित्य सम्मेलनका वर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू जसले पनि सन् 1924देखि यो संस्थालाई यहाँसम्म लिएर आउन जो बितेर जानुभयो उहाँहरूलाई त हाम्रो सश्रद्धा सुमनसहित श्रद्धाञ्जली अर्पण हाम्रो तर्फबाट भइरहेकै छ र म पनि व्यक्तिगत तर्फबाट र सिक्किम सरकारको तर्फबाट अनि सम्माननीय मुख्यमन्त्रीको तर्फबाट पनि ती बितेर जाने व्यक्तित्व जसले यो संस्थालाई, यो सम्मेलनलाई खोलेर आज हामीलाई यहाँ यो समयसम्म दिनुभएको छ, ती बितेर जाने विगत आत्माहरूलाई हामी पनि सम्झन चाहन्छौँ। हाम्रो सिक्किमको तर्फबाट पनि श्रद्धाञ्जली अर्पण गर्दछौँ। र म यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ देश र विदेशबाट यो खुसीमा थप खुसी थपिदिनका लागि जति पनि आइदिनु भएको छ, तपाईँहरूलाई यो खुसी साटिदिनु भएकोमा तपाईँहरूलाई पनि ससम्मान सिक्किम सरकारको तर्फबाट म मेरो व्यक्तिगत तर्फबाट न्यानो अभ्यर्थना अभिनन्दन व्यक्त गर्न चाहन्छु।
यहाँ विभिन्न अनुभवका कारण केश फुलेर, उमेर फुलेर, अनुभवका ठेलीहरू बोकेर जीवनलाई यहाँसम्म लिएर आउने अनुभवी व्यक्तित्वगण र केश फुल्दै गरेका पनि यहाँ केही छौँ। धेरै मात्रामा त देख्दिनँ, तर पनि अनुभवको ठेलीहरू बोक्नु भएको तपाईँहरू सबै अनुभवीहरूलाई म सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभ्यर्थना व्यक्त गर्छु। अनि भाषा साहित्यलाई प्राण भनेर मानेर आइदिने सबै सबै साहित्य सर्जकहरू, अनि विशेष गरेर म यहाँबाट ती नारीहरू जसलाई म नारी कलमवीरहरू भन्छु, उहाँहरूलाई म देखिरहेको छु। यी नारी कलमवीरहरूलाई पनि ससम्मान श्रद्धासुमन म यहाँबाट सिक्किम सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। अनि यसरी नै आजको कार्यक्रमलाई हेर्नुपर्छ, जानुपर्छ, यो सम्मेलन हाम्रो हो भनेर बुहार्तनको काम भरे गरौँला है, यो काम भरे आएर फर्केर पनि भाँडा त धुँदा हुन्छ, तर यो कार्यक्रम छुट्न गयो भने खल्लो हुन्छ, फेरि 100 वर्षको कार्यक्रम हेर्न पाइँदैन भनेर आउने हाम्रा जति पनि आमा चेलीहरू हुनुहुन्छ, तपाईँहरूलाई ससम्मान यहाँ म न्यानो अभ्यर्थना व्यक्त गर्न चाहन्छु। अनि विभिन्न पुरस्कारले, सम्मानले, प्रतिष्ठाले प्रतिष्ठित हुनुभएका विद्वान विद्वज्जन तपाईँहरूको अगाडिपट्टि म उभिएर केही भन्नु भनेको अहिले इन्द्रको छेउमा स्वर्गको बखान भन्ने उखानलाई बदलिएर आमाका छेउमा मावलको बखान भन्ने निस्किएको रहेछ। त्यस्तै म यत्रो आमाकै छेउमा मावलको बखान गर्न सक्दिनँ, किनभने तपाईँहरू जस्तो विद्वान र विदुषीहरूको अगाडिपट्टि मैले दुई चारवटा कुरा भन्न आँट मात्रै गरेको हुँ। मलाई शोभा त पक्कै दिइरहेको जस्तो मलाई लागेको छैन, तर पनि म कोसिस गर्छु दुई चार कुरा, किनभने समय ढिलो भइरहेको छ, तपाईँहरू पनि टाढा पुग्नुपर्छ, मलाई पनि टाढा जानु छ। जसले अब बादमा कविता भन्नुहुन्छ, म कार्यक्रमलाई हेर्दै थिएँ र कवि जो पनि आउनुहुन्छ, कवयित्रीहरू, तपाईँहरूलाई शुभकामना व्यक्त गरिराख्छु। अनि जो यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, म पनि सिक्किम सरकारको मुख्यमन्त्रीको प्रेसको सल्लाहकार अनि एउटा सरकारको सल्लाहकारको हैसियतमा म यहाँ उपस्थित भएकोले मेरो पत्रकार साथीहरूलाई छोडेँ भने अन्याय हुन्छ, त्यसैले गर्दाखेरि पत्रकार साथीहरूलाई छ। अनि भारत देश भागका विभिन्न प्रान्तहरूबाट, विभिन्न राज्यहरूबाट आउनुभएका सबैलाई हामी भारतीयहरूको पक्षबाट म न्यानो अभ्यर्थना व्यक्त गर्छु र सिक्किमबाट आउने मेरो अत्यन्त प्रिय साथीहरू, श्रद्धेयहरू, आत्मीयहरू, तपाईँहरू सबैलाई स्वागत गर्दै म दुई चारवटा कुरा भन्न लागेको छु। आजको यो कार्यक्रम अत्यन्त भव्यका साथमा हामीले समापन गर्न लागेका छौँ। 100 वर्ष अगाडिपट्टि नक्सामा देखिएका विभूतिहरूले स्थापना गरेको यो सम्मेलनले 100 वर्ष आइपुग्दाखेरि धेरैभन्दा धेरै काम गरेको हामीले बाहिर बसेर देखिरहेका छौँ, बाहिर बसेर अनुभव गरेका छौँ, बाहिर बसेर तपाईँहरूले गरेको कामको हामी हेर्ने काम गरिरहेका छौँ। सघाउन सकेका छैनौँ, हेर्ने काममा मात्रै गरेका छौँ। एउटा मूक दर्शकको रूपमा भनौँ, एउटा दर्शकको रूपमा हामीले हेर्दैछौँ। तपाईँहरूले धेरै गर्नुभएको छ, यो सम्मेलनले बहुत गरेको छ। जस्तो 100 वर्षको जुन हामी यहाँ चर्चा गरिरहेका छौँ, 100 वर्ष पुरा गरेको कुरा गरिरहेका छौँ। यहीँ एकजना यस्तो पूर्व अध्यक्ष जो मेरो साथमा बसिरहनु भएको थियो, उहाँका 100वटा कृति भएको पनि आज मैले चाल पाउनु भनेको यो त सम्मेलनको सबैभन्दा ठुलो एउटा के भन्ने एउटा विरासतै प्राप्त गरेको जस्तो मलाई लागिरहेछ। अनि म यो 100वटा कृति यो साहित्य समाजलाई दिने श्रद्धेय डाक्टर जीवन नामदुङ सरलाई म अत्यन्त हृदय तलबाट नै उहाँलाई अझै धेरैवटा लेखिदिने ईश्वरले उहाँलाई स्वस्थ लाभको गरिदिउन् भन्ने प्रार्थना पनि म यहाँबाट राख्दछु। अनि उहाँबाट हामी अपेक्षा गरौँ यहाँहरू जस्ता विद्वान अनि नेपालबाट जो आउनु भएको छ, म अति बेसी खुसी भइरहेको छु। आज मैले आउनै थिएछ, मेरो एउटा भाग्य पनि बन्यो। म 7 वर्षको, म 6 वर्षको सायद थिएँ होला। आज मलाई अघि दाइले नै भन्दै हुनुहुन्थ्यो, सायदै तिमी 6 वर्षको त्यस्तै थियो होला भनेर कुरा गर्दै हुनुहुन्थ्यो। म 6 वर्ष पछाडिपट्टि आज यो उमेरमा आएर मैले मेरो अत्यन्त श्रद्धा गरेको, मैले भेटौँ भेटौँ लागेर पनि मैले भेट्न नसकिरहेको डाक्टर तुलसी भट्टराई, जो मेरो श्रद्धेय दाई हुनुहुन्छ, उहाँलाई आज भेट्ने सौभाग्य प्राप्त भयो। यो चाहिँ मेरो लागि म दाई गोविन्द भट्टराईज्यूलाई त बेला बेलामा कतै कतै कार्यक्रमहरूमा सिक्किममै पनि भेटिरहेको, तर उहाँसित भेट्ने मेरो एउटा सौभाग्य मैले प्राप्त गरेँ। यो सौभाग्य प्राप्त गरिदियो मलाई साहित्य सम्मेलनले। त्यसैले गर्दाखेरि म साहित्य सम्मेलनलाई यसको तर्फबाट पनि मेरो अब यो हृदयबाट पनि धेरै ठुलो सम्मान व्यक्त गर्दछु। संस्था चल्नका लागि मलाई लाग्छ संस्था चल्नुको पछाडिपट्टि साह्रो छ। संस्थाहरू चलाउनका लागि, घरको परिवारै चलाउनका लागि बाउलाई हम्मे हम्मे भइरहेको हुन्छ भनेपछि गाउँको समाज खोल्दाखेरि समाजै चलाउन पनि हम्मे भइरहेको हुन्छ। आर्थिक सङ्कट त हुन्छै हुन्छ, त्यस पछाडिपट्टि अन्य विभिन्न व्यवधानहरू पनि हामीले भोगेरै आउँछौँ, किनभने हामी गाउँ समाज चलाएर आएका मान्छेहरू, गाउँमा समाजहरू छन्। तर यो सम्मेलन, यत्रो सम्मेलनलाई यहाँसम्म लिएर आउनुमा यस्ता खालका धेरैवटा उतार चढाउहरू यहाँले पार गर्नु भएको छ, त्यो हामीलाई थाहा छ, हामीले देखेका हौँ, पढेको पनि हो। मैले जति बेला म पढ्थेँ र म अध्ययन क्रममा जाँदाखेरि मैले साहित्य सम्मेलन 1924मा खोलिएको कुरा मैले पढेको थिएँ। अनि मैले परीक्षामा यो कुराहरू लेखेरै पास पनि भएको थिएँ र त्यही मलाई थाहा छ 24मा खोलिएको संस्था पोहोर सालै यो 100 वर्ष पुगिसकेको हो। र संस्था चल्नको लागि सबैभन्दा ठुलो अन्डरस्ट्यान्डिङ हुनुपर्छ जस्तो मलाई लाग्छ। यो अन्डरस्ट्यान्डिङको कुरा हो। कुनै पनि संस्था चल्नको लागि घरभित्र पनि बाबुले घर राम्रोसँगले सुचारू रूपले चलाउने हो भने त्यो घर परिवारमा अन्डरस्ट्यान्डिङ हुन जरुरी हुन्छ। छोराले एकपट्टि बाउठीको कुरा गर्न थाल्यो, छोरीले बाउले गरेको काममाथि कर्कसा गर्न थालिन्, अनि बुहारीले अर्कै कुरा गर्न थाल्यो र बाउ आफ्नै धुनमा मात्रै कुद्न थाल्यो भने घर सप्रिँदैन। त्यसैले त्यो घर राम्रो बनाउनको लागि घरभित्रको परिवारमा अन्डरस्ट्यान्डिङ हुन जरुरी हुन्छ र यो अन्डरस्ट्यान्डिङ राम्रो छ भने संस्था चल्छ र मलाई लागेको छ यो संस्था राम्रो अन्डरस्ट्यान्डिङमा गइरहेको छ। त्यसैले गर्दाखेरि यस्ता सुदप्पाहरू सूर्य विक्रम ज्ञवाली, धरणीधर शर्मा र पारसमणि प्रधानले स्थापना गरेको र खोल्नुभएको संस्था अहिलेसम्म आएर यसरी दिगो बनेर आएर 100 वर्ष पुग्नु भनेको अन्डरस्ट्यान्डिङ राम्रो भएको कुरा हो। र यो अन्डरस्ट्यान्डिङ जुन तरिकाले चलिरहेको छ यसमा अगाडिपट्टि मिस लागेर मिसअन्डरस्ट्यान्डिङ नभइदियोस् कहिले पनि भन्ने म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। र मिस लागिसकेपछि कुनै पनि ठाउँमा बिथोलो हुन्छ, त्यसैले गर्दाखेरि यो मिस नलागोस्, यसरी नै सुचारू रूपले अगाडि बढोस् भन्ने म यहाँबाट मेरो मात्रै नभएर सिक्किम सरकारकै तर्फबाट, सिक्किमे समाजको तर्फबाट आग्रह गर्छु। एउटा चाहिँ मलाई के लागेको भने, हुन चाहिँ मैले यहाँबाट भन्न मिल्छ मिल्दैन, तर पनि मलाई भन्ने अघिदेखि म सोचिरहेको थिएँ। अब यो साहित्यलाई पनि हामीले पुस्ता हस्तान्तरण गर्दै जानुपर्छ जस्तो मलाई लागेको छ। म यो कुरामा चाहिँ मलाई भइरहन्छ। म यहाँ उहाँ पनि म परिप्रकाशन 2020देखि सम्हाल्दै आएको हुँ। त्योभन्दा अगाडि धेरै संस्थासँग जोडिएको पनि मान्छे हुँ। म साहित्यमा त्यस्तो रुचि छ, म विद्यार्थी नै जस्तो लाग्छ आफूलाई। र हामी चाहिँ म चाहिँ धेरै विद्यार्थीहरूसँग जोडिएको कारणले गर्दा होला कुनै पनि कार्यक्रममा विद्यार्थीहरू अनि युवा पुस्ताहरू ज्यादा हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि अब हामी यो हलभित्र जति पनि उमेर पाकेकाहरू छौँ र उमेर त पाक्दै जाने चिज हो, उमेरले बढ्दै जाने चिज हो। 60को मान्छे 58, 57, 56 हुँदै हुँदै फेरि 40, 43 र यतापट्टि ऊ एकतिर झर्दैन, त्यो 60 पुगेको मान्छे 61, 62 भएर उँभै जान्छ र त्यो बुढ्याइपट्टि ढल्किँदै जान्छ। तर जब मान्छे बुढो हुँदै जान्छ, अघि यहाँ जस योन्जन प्यासीज्यूले भनेको जस्तो मेरो मुख मात्रै ठिक छ, कान पनि कमजोर, आँखा पनि कमजोर, मेरो शरीरले पनि काम गरिरहेको छैन, यो बुढ्याइको परिभाषा हो, बुढ्याइको परिभाषा नै हो जस्तो लाग्छ। हामी पनि बुढो हुँदै जाने विषय हो र हामीहरूले मात्रै यो साहित्यलाई थामिराख्न सक्छौँ भन्ने कुराबाट हामी अलग बनेर र ती आउने पुस्ताहरूलाई पनि हामीले डोर्याउने काम गर्नुपर्छ होला जस्तो मलाई लागिराखेको छ। र यो हलमा र हामीले अबका कार्यक्रमहरूमा युवा जमातहरूलाई लिएरै आउनुपर्छ। किन भन्दाखेरि म यहाँबाट यो पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हुनसक्छ मेरो यो कुरा तपाईँहरूलाई अपचिलो लाग्न सक्छ, हुनसक्छ मेरो यो अपरिपक्वता पनि हुनसक्छ, तर मैले के बोध गरिरहेको छु भने आजको युवा पुस्ताहरू कतै भङ्गालिएको छन्, कोही नसालु पदार्थहरूपट्टि ढल्किरहेका छन्, कोही विसङ्गति लिएर छोटो न छोटो विचारहरू लिएर नकारात्मक सोचपट्टि ढल्किरहेका छन्। कहीँ न कहीँ उनीहरूले दिशा खोजिरहेको म अनुभव गरिरहन्छु। अनि उनीहरूलाई दिशा दिने काम अब हामीले नै गर्नुपर्छ होला जस्तो मलाई चाहिँ लागेकै छ। अनि यसले गर्दाखेरि आउने पुस्ताहरूलाई कविता लेख्न इच्छा गरेका भाइ बहिनीहरू छन्, किनभने फेसबुकमा हामी कविता भेट्छौँ, त्यो उनीहरूको रुचिको कुरा हो। उनीहरूले किन आज के अरे फेसबुकमा कविता लेख्दैछन् भन्दाखेरि उनीहरूभित्रको भाव व्यक्त गरेका हुन्। तर हामीले त्यो कविताभित्र उनीहरूले लेखेको कवितालाई ए यो फेसबुककै कविता फेसबुकमा त लेखेको छ नि यसले भनिदिउँ यदि भने उसले यो कविताबाट पनि भाग्यो भने यो अर्को मान्छे पनि कहीँ नराम्रो सङ्गतपट्टि पो ढल्किन्छ कि भन्ने पिर हुन्छ। त्यसैले गर्दाखेरि यदि कसैले पनि त्यस्ता भाइ बहिनीहरू फेसबुकमै लेखुन्, चाहे प्रिन्टमा आउन् चाहे नआउन्, तर पनि उनीहरूले लेखेका छन् भने उनीहरूलाई साथ हाम्रो चाहिएको हो जस्तो मलाई अनुभव मलाई लाग्छ। त्यसैले उनीहरूलाई अब हामीले सघाउ पुर्याउनुपर्छ, उनीहरूलाई हामीले साथ लिएर हिँड्नुपर्छ। यसैले गर्दाखेरि मैले सिलगढीको एउटा कार्यक्रममा पनि भनेको थिएँ, हामीले चाहिँ यही तय गरेको छु। म परिप्रकाशन सिक्किममा भर्खरै स्थापित एउटा संस्था हो, यसको प्रमुख संरक्षकको रूपमा मैले सम्माननीय मुख्यमन्त्रीज्यूलाई नै आग्रह गरेर उहाँ बस्नुभएको छ। यो अब उहाँलाई मैले भनेको पनि छु। र यो हामीले आउँदै गर्ने पिँढीलाई, अब आउँदै गर्ने भाइ बहिनीहरूलाई, अब हाम्रा यी औँलीहरूले कहिलेसम्म थाम्ला त कलम, कहिलेसम्म देख्ला त अक्षरहरू, तर त्यसको पछाडिपट्टि आउने र देख्ने सजग भाइ बहिनीहरूलाई हामीले सिकाउनुपर्छ भनेर हामी वर्कसपहरू, साहित्यिक वर्कसपहरू गर्ने म सोचिरहेको छु र हामी साहित्यिक वर्कसप अब सिक्किममा गर्दैछौँ। यो साहित्यिक वर्कसपले नयाँ दिशा देला ती भाइ बहिनीहरूलाई। खेल खेल्नेहरूले ग्राउन्डमा गएर जसरी व्यायाम गरिरहेका हुन्छन्, कुनै एउटा नेतृत्वले या त्यसको क्याप्टनले जहिले पनि उसका टिमलाई बोलाएर कसरत गराइरहेको हामीले देखिरहेका छौँ। सङ्गीत गर्नेहरूले हार्मोनियम बजाएर आफ्नो के अरे सङ्गीतको टिमहरूमा बिहान बेलुका रियाज गराइरहेको पनि हामीले देखेका छौँ। योगाका योग के अरे योगीहरूले या त्यस विषय पार्टी गर्नेहरूले आफ्ना अनुयायीहरूलाई ल्याएर व्यायाम गरिरहेको हामीले देखेका छौँ। तर मैले चाहिँ हाम्रो साहित्यकारहरूले उदीयमानहरूलाई ल्याएर साहित्य यसरी लेखिन्छ भनेर गाइड गरिरहेको छु, मैले देखिनँ, बा म गल्ती छु कि मलाई माफ गरिदिनु होला। र हामीले अब हामी साहित्यमा रुचि राख्नेहरूले पनि आउनेलाई हामीले यसरी नै गाइड गरौँ, खेल्न लगाएका छैनौँ, उनीहरू राखौँ र उनीहरूलाई पनि हामीले सिकायौँ भने भोलिको दिन जसरी अघि यहाँ जस योन्जन प्यासीज्यूले विद्यार्थीहरू पनि आज मेरा यति भएछन् भन्ने कुरा हुँदाखेरि हामीले पनि दुईटालाई मात्रै पनि सम्झाएर साहित्य सृजना गर्ने बनायौँ भने भोलि हाम्रो यो साहित्यिक भागमा बगैँचामा अवश्य पनि नयाँ ढङ्गका फुल फुल्छन् नै भन्ने मलाई लागेको हो। त्यसैले गर्दा यो आग्रह गर्ने मैले यहाँबाट आँट गरेँ, या गल्ती छु भने यहाँहरूले मलाई माफी दिनुहुनेछ। र अर्को कुरा, लामो मैले केही भन्नु छैन तपाईँहरूलाई। तपाईँहरू जस्तो विद्वान र विदुषीहरूको, विद्वज्जनहरूको अगाडिपट्टि मैले अघि भनिहालेँ, मैले यहाँबाट लामो व्याख्यान नगर्नु पनि छैन। म सिक्किम सरकारको प्रतिनिधिको रूपमा यहाँ उपस्थित छु। हामीले परिप्रकाशनबाट कार्यक्रमहरू हामीले अगाडि लिएर आउँदैछौँ। तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूको आशीर्वादको जरुरी छ, हामीलाई तपाईँहरूको शुभेच्छाको जरुरी हुन्छ। तपाईँहरूको हामीलाई हात हाम्रो टाउकोमा राखिदिन तपाईँहरूले पर्छ। अनि यस्तो विद्वानहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले लेखेका कुराहरू सबै सबै नै हामीले छाप्न सकिरहेका छैनौँ। हामी पालै पालो पालै पालो गरेर हामी तपाईँहरूका किताब लिँदैछौँ। हामीले सानो लामा जस्तो पद्मश्री पुरस्कृतको पुस्तकहरूलाई हामीले छापिदियौँ परिप्रकाशनको तर्फबाट। अनि केबी नेपालीज्यू आसामको हामीले छापेर गऱ्यौँ। त्यस्ता खालका धेरै साहित्यकारहरूका किताबहरू हामीले प्रकाशन गर्ने चाँजो मिलाउँदैछौँ र हामी त्यो कार्यक्रमहरूमा लागेका पनि छौँ। अनि यसपटक हामीले यही दार्जिलिङ भेगकै एक वरिष्ठ व्यक्ति, जसलाई हामीले गुरुकै रूपमा पनि मान्छौँ, डाक्टर गोकुल सिन्हाज्यू जो यहाँ आज हुनुहुन्छ, उहाँको किताबलाई हामी सम्पूर्ण किताबहरूलाई कृतिको रूपमा हामी सबै समग्र गरेर सङ्ग्रह गरेर यसपालि आउँदो हाम्रो जति बेला स्थापना दिवस हामी पालन गर्छौँ त्यस बेलामा उहाँका कृतिहरूलाई विमोचन गर्ने हामीले जिम्मा लिएर हामीले त्यसको कार्यक्रमलाई अगाडि लिएर जाँदैछौँ। र यो अब रहेको कार्यक्रम छ, तपाईँहरू जस्तो अब 100 वर्षको यो सम्हाल्ने 100वटा कृति दिइसक्ने व्यक्तित्व हाम्रो अगाडि पनि हुनुहुन्छ। उहाँको कृतिहरूलाई हामीले यसरी नै प्रकाशनमा ल्याइदियौँ भने त्यो हाम्रो पनि प्रकाशनको एउटा सौभाग्य हुन्छ। अनि यसरी नै नेपालबाट र बाहिर देशहरूबाट पनि मसित सम्पर्क भइरहेको छ। हाम्रा पनि किताबहरू छन्, सिक्किमले छापिदिनुपर्छ, प्रकाशन गरिदिनुपर्छ भनेर तपाईँहरूलाई एउटा विनम्र दुई हात जोडेर आग्रह गर्छु, निवेदन गरिराख्नु पर्यो। तपाईँहरूले पटक्कै हतोत्साहित नहोइदिनु। हामी बिस्तार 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 एकैचोटि धेरैवटा किताब पनि छाप्न मिल्दैन, अनि सिक्किमका पनि छाप्नुपर्छ अनि बाहिरको पनि किताबहरू छाप्नुपर्ने हुनाले नेपालबाट जो पनि तपाईँहरू हुनुहुन्छ, हामी भविष्यमा यो सालसम्म चाहिँ हामी राष्ट्रिय स्तरसम्म चाहिँ हामी गइरहेका छौँ र हाम्रो राज्य स्तरका किताबहरू हामी निकाल्दैछौँ। अब राष्ट्रिय स्तरका किताबहरूमा पनि हामी लाग्दैछौँ भने अब भविष्यमा हामी अन्तर्राष्ट्रिय स्तरमा पनि हामी हाम्रो सम्बन्ध राखेर भाषा साहित्यका किताबहरू हामी प्रकाशन गर्ने र बजार व्यवस्थापन हामी गर्ने हामीले सोचिरहेका छौँ। तपाईँहरूलाई यो पनि म यहाँबाट आग्रह र निवेदन गरिराख्छु। र अन्तमा तपाईँहरूसित यो भेट भयो, तपाईँहरूलाई जति पनि आज सम्मानित हुनुभयो, तपाईँहरू संस्थाहरू सम्मानित हुनुभयो, व्यक्ति विशेष सम्मानित हुनुभयो, तपाईँहरू सबै सम्मान हुने व्यक्तित्वहरूलाई पुनः एकपल्ट हामी सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फ, परिवारको तर्फबाट म पनि तपाईँहरूलाई सम्मान र बधाई यहाँबाट व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जीवनमा अझै धेरै लेखिदिन पर्छ। तपाईँहरूले आफ्नो जीवनको अनुभव लेखिदिनु छ, अझै हामीलाई जीवनमा भोगेका तिता मिठा कुराहरू लेखिदिनै छ तपाईँहरूले, ती कुराहरूलाई हामीलाई दिनुहोला। कविता लेख्ने आउँदै गर्छन् तर अनुभवका किताबहरू हामीले धेरै कम्ती पाउँछौँ, किनभने अनुभवका किताबहरू पढेर धेरै आउने उदीयमानहरूले यसरी गरिनुपर्ने रहेछ, यसरी लेखिनुपर्ने रहेछ, यी कुराहरू लेखेर गर्नुपर्ने रहेछ भनेर तपाईँहरूको बायोग्राफी हामीलाई आवश्यक हुन्छ। तपाईँहरू वरिष्ठ हुनुहुन्छ र तपाईँहरूलाई पुनः एकपल्ट यहाँबाट यो हलमा जति पनि आज विराजमान हुनुहुन्छ तपाईँहरूलाई पुनः नमस्कार चढाउन चाहन्छु, निवेदन गर्न चाहन्छु। र यति हो, मुख्यमन्त्रीको उपस्थिति हुन सकेन, त्यसमा म पनि खेद प्रकट गर्छु। अनि म भरे नै मात्रै सीएम साहबसँग मेरो सम्माननीय मुख्यमन्त्रीज्यूलाई तपाईँहरूले दिएको सम्मान र तपाईँहरूले दिएको माया र तपाईँहरूले दिएको वचन म दुरुस्त पुर्याउने निवेदन गर्दै जहाँ र जहाँ जुन ठाउँबाट तपाईँहरू आउनु भएको छ, अब तपाईँहरू फर्केर जाँदा तपाईँहरूलाई यात्रा शुभ रहोस्, तपाईँहरूको घर परिवारमा सदैव सदैव ईश्वरले वास गरिदिएर सुस्वास्थ्य बनिरहने सदैव देखिरहन पाऊँ। तपाईँहरूको अनुहारमा यही मुस्कान, यही ऊर्जा, यही जोस र यही जाँगर जहिले पनि बनिरहोस् भन्ने म यहाँबाट न्यानो अभ्यर्थना र ईश्वरप्रति प्रार्थना राख्दै राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।